कहाँ छ भन्दा ऊ पर भन्नुभएको थियो, त्यो कुन पर जानु चाहिँ मलाई गाह्रो हुन्छ अब। अनि
हेलो।
यहाँ भिडियोमा हुनुभएको तपाईँको आफ्नो हो?
हजुर।
के नाम हो उहाँको?
यता गाउँमा त पहिला कुमार भन्नुहुन्थ्यो अरे, अब रमेश पनि भन्दै हुन्थ्यो।
हजुर, उहाँको को हुनुहुन्छ?
म उहाँको भाइको छोरी।
ए, उहाँको भाइहरू पनि हुनुहुन्छ?
अँ, हुनुहुन्छ त।
अहिले कहाँबाट हजुर?
अहिले धरान हो।
नेपाल है?
हजुर।
अनि उहाँ चाहिँ म बसेको ठाउँबाट निकै टाढो छ, उहाँ खबर पुऱ्याउनु फेरि जानुपर्छ, 5 घन्टाको बाटो छ। अलिक समयपछि म गइदिन्छु। के तपाईँको उता पठाउनु पर्ने हो उहाँलाई?
आउनु मान्नुहुन्छ भने त ल्याउने हो, अब मान्नु भएन भने त के गर्नु?
उहाँ एक्लै नै हुनुहुन्छ होला त्यहाँ?
अँ, भिडियोमा त एक्लै छु भन्नुहुन्थ्यो, अन्त नि त्यही भएर आउनु मान्नुहुन्छ भने अब फ्यामिली पनि हुनुहुन्न रहेछ। अब आउनु मान्नु भयो भने त ल्याउने भनेर हामीले तपाईँलाई कन्ट्याक्ट गरेको नि।
सबै फ्यामिली हुनुहुन्छ है?
कता?
तपाईँहरू उहाँको सबै परिवार हुनुहुन्छ?
उहाँको दुईटा बहिनी हो अनि एउटा भाइ हो, होइन?
हजुर। आमा बाबा?
अनि अहिले आमा बाबा चाहिँ हुनुहुन्न, पहिला नै खस्नु भएको, हामीलाई पनि थाहा छैन।
ए।
अनि अहिले उहाँको एउटा बहिनी हुनुहुन्छ अनि एउटा भाइ हुनुहुन्छ, एकजना बहिनी चाहिँ खस्नुभयो।
ए, हुन्छ नि, म कसो गरेर भए पनि खबर गराउँछु कि जान्छु, केही न केही गर्छु नि ल।
हुन्छ।
ए।
एकचोटि कन्ट्याक्ट चाहिँ गराइदिनुहोस् न उहाँसँग, त्यहाँ कोही वरिपरिको कोही हुनुहुन्छ भने।
त्यहाँ त त्यस्तो कोही छैन नि, म जानुपर्छ।
हुन्छ, तपाईँ अब भ्याउनु भएको बेलामा गइदिनु।
कहाँ गएर उहाँ अब उहाँहरूलाई उहाँको कसै व्यक्तिले पनि कसले खोजिदिन्छ होला, उहाँलाई गएर फेरि खोज्नुपर्छ। उहाँको घर पनि नदेखिकन आएँ म त।
हो र?
घर उहाँलाई थाहै भएन यति जल्दी यसरी खबर आउँछ भनेर, घर सोधेर आउनु पर्ने रहेछ।
होइन।
उता पर घर छ भन्नु मात्रै भएको थियो, अब त्यो पर कता हो कता।
अन्त नि अब पर त भन्दै हुन्थ्यो भिडियोमा त। ए, तपाईँको चाहिँ त्यहाँदेखि टाढो हो?
अब टाढो हो, टाढो हो, अलग हो। मेघालय चाहिँ मेघालयै हो, तर म बसेको चाहिँ शिलङ हो, उनीहरू बसेको चाहिँ शिलङ होइन, मेघालय हो।
ए। हजुर, हजुर। ए, अन्त नि पहिला त नागाल्यान्ड कि कता बसेको भन्नुहुन्थ्यो क्या, अनि त्यहाँबाट चाहिँ चिठी पनि लेख्नुहुन्थ्यो अरे पहिला पहिला।
हजुर।
अनि पछाडि खोइ अब के भयो, उहाँलाई पनि चिठी पनि लेख्नु भएन अरे। अनि एकचोटि लास्ट टाइम एउटा चिठी र फोटो आएको थियो अरे गाउँमा माथि, ए हाम्रो पास्तर भन्ने ठाउँमा।
हजुर।
अनि त्यहाँदेखि चाहिँ छैन, केही नै छैन।
ए, हुन्छ नि, कसरी हुन्छ, म तपाईँसँग कन्ट्याक्ट गर्दै गर्छु नि ल।
हुन्छ, हामी पनि अब सानै थियौँ, त्यस्तो केही नै थाहा थिएन।
अहिले चाहिँ तपाईँले भिडियो कहिले पाउनुभएको?
अब होइन, देख्नु त हामीले देख्थ्यौँ, हेरिरहेको थियौँ कि तपाईँको भिडियोहरू।
हजुर।
तर अब हामीले एक्ज्याक्ट उहाँ नै हो भनेर अब चिन्थेन। अनि हाम्रो एकजना गाउँको उहाँसँगैको हाम्रो रिलेटिभ्स हुनुहुन्छ, अनि उहाँले चाहिँ चिन्नु भएछ क्या।
ए हो।
अनि त्यही भएर, हजुर, अनि त्यही भएर अनि इन्फर्मेसन मिलेर अनि तपाईँलाई हामीले कन्ट्याक्ट गरेको हो।
ए, मैले चाहिँ हिजो भेटेँ क्या हजुरको मेसेज चाहिँ है।
ए, मैले त
हिजो भन्दा पनि आज बिहान।
हामीले त्यो आफ्नो भन्ने थाहा पाउने बित्तिकै तपाईँलाई मेसेज गऱ्यो नि।
ए हस्, खुसी लाग्यो मलाई, जे होस् आफ्नो मान्छे माया लागिहाल्छ होइन।
हजुर, अब एक्लै पनि हुनुहुँदो रहेछ, अब फ्यामिलीसँग भएको भए त एटलिस्ट फ्यामिलीसँग हुनुहुन्छ भन्ने त हुन्थ्यो।
एक्लै हुनुहुन्छ, एकदम एक्लै, गाह्रो छ के, पठाइदियो ठिक हुन्छ। हजुरहरूले पठाउनु भन्नुभयो भने म कसो कसो गरेर भए पनि बन्दोबस्त गर्छु नि ल। अनि तपाईँसँग कुरा गर्छु नि कसरी प्रोसेस अगाडि मिलाउने भनेर ल।
हुन्छ। हुन्छ।
हुन्छ बहिनी, हजुरको नाम चाहिँ?
हुन्छ, हस्। मेरो नाम सन्जिता राई।
सन्जिता राईजी, हुन्छ त है।
हजुर, हजुर, हुन्छ।
हुन्छ, ल ल, राखेँ ल।
हुन्छ।
अनि उहाँ बाबाको पनि परिवार चाहिँ यसरी कन्ट्याक्टमा आउनुभयो। अब उहाँलाई खोज्नु गाह्रो हुन्छ मलाई, किनकि उसको घर हेरेर आइनँ मैले। घर कहाँ छ भन्दा ऊ पर भन्नुभएको थियो, त्यो कुन पर जानु चाहिँ मलाई गाह्रो हुन्छ अब। अनि तर पनि यो भिडियो बनाइराखेको छु। अनि उहाँलाई चिन्नुहुने, उहाँको छेउछाउको लाटुम्बाईमा बसोबास गर्नुभएको हाम्रो नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूले उहाँलाई चिन्नुभयो, उहाँलाई देख्नुभयो भने भनिदिनुहोस् है, फ्यामिलीले यसरी सम्पर्क गर्नुभएको छ भनेर जानकारी गराइदिनुहोस् ल।
प्लिज है, जानकारी गराइदिनुहोस्। अनि जानकारी भएपछि चाहिँ म जाने कि कसरी मिलाउने गर्नेछु। सबैजनालाई धन्यवाद फेरि पनि एउटा फ्यामिली भेट भएकोमा। ल त हुन्छ है।